सरकारको न्यूनतम साझा कार्यक्रम तयार, भोलि शीर्ष नेताहरू समक्ष पेश गरिने। वडा अध्यक्ष पदबाट राजीनामा दिएर नेकपा बहुमतमा प्रदेश। शङ्का गर्नु पर्दैन, जसपाले प्रचण्डलाई विश्वासको मत दिन्छ, प्रदीप यादवको भनाई। यो सरकार 5 वर्ष टिक्ने शङ्कर पोखरेलको दाबी। एमाले माओवादी गठबन्धन भत्काउन काङ्ग्रेसका केही नेताको दौडधुप सुरु। घुससहित पक्राउ परेका यादव विरुद्ध अख्तियारमा मुद्दा दायर। रवि लामिछाने पक्षमा वकिलको जिकिर, नेपाली नागरिकता स्वत कायम हुन्छ। देउवा फेरि सक्रिय, फेरि सत्तारोहणको प्रयास। प्रधानमन्त्रीलाई विश्वासको मतले असफल पार्ने काङ्ग्रेसको तयारी। सत्तामा फर्किने विश्वस्त देउवा रोक्न कम्मर कसेका छन् गगन कुमार थापा। मन्त्री परिषदको निर्णय आज सार्वजनिक हुँदै काङ्ग्रेस सभापति देउवाले गरे राप्रपालाई प्रधानमन्त्रीको अफर। सत्ता गठबन्धनमा बढ्दो आशंका, विश्वासको मत लिने मिति प्रधानमन्त्रीले किन अघि सारे? सर्वोच्चमा सुनाई। लामिछानेको सांसद पद खारेज हुने कानुन व्यवसायीहरूको तर्क। अब रवि लामिछानेले के गर्छन्? नागरिकता विवादको मुद्दामा प्रतिपक्षी बहस। रवि लामिछानेले राज्यविहीन नागरिकता घोषणा गरिदिने त? गोकर्णेश्वर नगरपालिकाले कोख सम्बन्धी तालिम दिने। प्रधानमन्त्री प्रचण्डको अफिसियल फोटो फेसबुकमा सार्वजनिक। पुस 28 सम्म सरकारमा दावी गर्न प्रदेश प्रमुखको आह्वान। रवि लामिछानेको नागरिकता विवादबारे सर्वोच्च अदालतमा बहस जारी। रविको पक्षको जिकिर, अर्काको देशको नागरिकता लिँदा नेपालको रद्द हुने होइन, कायम रहने हो। सरकारको न्यूनतम साझा कार्यक्रमलाई दियो अन्तिम रूप। त्यसभित्र के के छ यसबारे सम्पूर्ण जानकारी। सभामुखको निर्वाचन माघ 7 मा गर्ने तयारी। व्यक्तिगत रूपमा प्रचण्डप्रति सकारात्मक धारणा छ, माधव कुमार नेपालको भनाई। मधेसमा सरकार गठनका लागि प्रदेश प्रमुखले दिए 6 दिनको समय। रवि लामिछाने मुद्दामा बहस सकियो, आजै आदेश आउने के रवि लामिछाने देश निकाला हुन्छन्? 32 सिट भएको प्रचण्डलाई नपत्याएका देउवाले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर किन गरे? लिङ्गदेनलाई देउवाको अफर, प्रधानमन्त्री बन्नुहोस्, मिलाउने काम सबै मेरो। नेपाल राजनीति प्रचण्डको सरकार ढाल्न काङ्ग्रेसले फाल्यो प्रधानमन्त्रीको कार्ड। पाल्पामा बस दुर्घटना अपडेट। खुर्साने टोल शोकमा प्रभुको प्रार्थना गर्न गएका 6 जना महिला फर्किएनन्। त्रिवीको चरम लापरवाही, नतिजा दिने बेलामा फेरि परीक्षा बोलाइयो। पाल्पा, जुम्ला र कास्कीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 9 जनाको मृत्यु। 11 दिनदेखि बिग्रेको मनोकामना केबल कार आजदेखि सञ्चालनमा। आइतबारदेखि सातै प्रदेशबाट श्रम स्वीकृति दिइने। विपन्न परिवारलाई 3000 थान कम्बल वितरण गर्यो सरकारले। पाल्पा बस दुर्घटनाप्रति प्रधानमन्त्री प्रचण्डद्वारा दुःख व्यक्त। सेनाले माग्यो वृक्षारोपण गर्ने हेरालु, शीतलहरले जनजीवन कष्टकर। अर्घाखाँचीमा ढुङ्गाले लागेर एक वृद्धको ज्यान गयो। पेन्सन खुवाउन पनि नसक्ने अवस्थामा त्रिभुवन विश्वविद्यालय 6 महिनादेखि तलब नपाउँदा शिक्षक आन्दोलनमा, विद्यालयको पढाइ पूर्ण रूपमा ठप्प। र सर्वदलीय बैठक सकियो। माघ 7 भित्र सभामुख छानिसक्ने सहमति। राष्ट्रपतिको पद कहिलेसम्म छ? प्रचण्डलाई विश्वासको मत दिने उपेन्द्र यादवको भनाई। कसैलाई प्रधानमन्त्री प्रस्ताव गरेका छैनौँ, काङ्ग्रेस नेता रमेश लेखकको भनाई। व्यक्तिगत रूपमा प्रचण्डप्रति सकारात्मक छु, विश्वासको मत दिन सरकारको व्यवहार हेर्नुपर्छ, माधव कुमार नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू व्यक्तिगत रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति सकारात्मक रहेको बताएका छन्। संसद भवन परिसरमा आज शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै माधव नेपालले उनलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा भने निर्णय गरि नसकेको बताएका छन्। व्यक्तिगत रूपमा प्रचण्डजीप्रति सकारात्मक धारणा छ। उनले भने विश्वासको मतका सन्दर्भमा सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यो हेरिकन हामी निर्णय गर्नेछौँ। नयाँ सरकारको समीकरणको सरकार निर्माण भएपछि समाजवादीले पोलिट ब्युरो, स्थायी कमिटी र सचिवालयको बैठक राखिसकेको छ, तर विश्वासको मत दिने नदिने विषयमा कुनै निर्णय गरेको छैन। गत पुस 10 मा नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गतेमा विश्वासको मत लिने तयारी गरेका छन्। प्रचण्डले केही दिन अघि अध्यक्ष नेपाललाई भेटेर विश्वासको मत दिन आग्रह समेत गरेका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। ज्येष्ठ सदस्य तथा सभामुख पशुपति शमशेर जबराको अध्यक्षतामा आज बसेको सर्वदलीय बैठकले आगामी माघ 7 गते भित्रमा प्रतिनिधि सभाको सभामुखको निर्वाचन गरिसक्ने सहमति जुटाएको छ। नयाँ बानेश्वरमा बसेको संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सर्वदलीय बैठकमा यस्तो सहमति भएको काङ्ग्रेस नेता रमेश लेखकले जानकारी दिएका छन्। संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने व्यवस्था छ। सो व्यवस्था अनुसार आगामी माघ 9 गतेभित्र सभामुख र उपसभामुख चयन गर्न लगभग सहमति जुटिसकेको छ। त्यस्तै सभामुख निर्वाचन भए लगतै 9 गतेभित्र उपसभामुखको उपनिर्वाचन गरिने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा नेपाली काङ्ग्रेसका केही नेताले एमाले माओवादी इतरको गठबन्धन भत्काउने प्रयास थालेका छन्। राप्रपाले साथ दिएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाउने र नयाँ सरकार समीकरण बन्न सक्ने सम्भावना पनि उनीहरूको रहेको यसमा संलग्न नेताहरूले दावी गरेका छन्। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 26 पुसमा विश्वासको मत लिने तय भएको छ। काङ्ग्रेसका केही नेताहरूले प्रचण्डलाई विश्वासको मत पाउनबाट रोक्ने प्रयास थालेका छन्। एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले शपथ लिएकै दिन 11 पुसमा काङ्ग्रेसका केही केन्द्रीय सदस्यहरू बीच लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन पहल गर्ने छलफल भएको थियो। त्यही छलफलका क्रममा गैर वामपन्थी सरकार बन्न सक्ने हिसाब देखिएपछि नेताहरूले त्यो सन्देश देउबासम्म पुर्याएका छन्। एक केन्द्रीय सदस्य भन्छन्, 5 दलको गठबन्धन त टिकेन भने खुद्रा खुद्री जोडेर कहाँ सम्भव छ भनेर सभापतिज्यूले धेरै रुचि दिनु भएन। संस्थापन पक्षकै दोस्रो तहका नेताहरूले भने रुचि दिएका छन्। उनीहरूले साना दलका नेताहरूसँग संवाद थालेका छन्। त्यही क्रममा बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउबा र जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवबीच भेटवार्ता भएको छ। देउबा र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलबीच संवाद भएको काङ्ग्रेस सम्बद्ध स्रोतको दावी छ। राजेन्द्र लिङ्गदेल निकटवर्तीहरू भने पनि यसलाई स्वीकार गरेका छन्। काङ्ग्रेस सम्बद्ध स्रोतका अनुसार अहिले पहिलो प्रयास प्रचण्डलाई विश्वासको मतबाट पाउन रोक्नु देखिएको छ। यो काङ्ग्रेसले सोचे जति सहज भने छैन, किनकि त्यसका लागि सरकारमै सहभागी दललाई मत दिनबाट रोक्नुपर्छ। अहिलेको प्रतिनिधि सभामा एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20 र जनमत पार्टीका 6 सांसद रहेका छन्। सबैले मत दिए 137 हुन्छ। स्वतन्त्र सांसदद्वय प्रभु शाह र अमरशेर कुमार सिंहले साथ दिनासाथ प्रचण्डले विश्वासको मत पाउनेछन्। एकाएक गठबन्धन भत्काउन राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई फोन गरेर प्रधानमन्त्री सम्हाल्न आग्रह गरेपछि एकाएक सरकारमा निकै ठूलो भूकम्प गएको छ। तर राप्रपाले भने देउबाको आश्वासन मानेका छैनन् र आफू एउटा कुरामा प्रतिबद्ध रहेको र त्यो कुरा प्रचण्डले पूरा गर्ने पनि बताएका छन् भने आफू कुनै लोभमा नपरेको बताएका छन्। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्रीको अफर गरिसके सामाजिक सञ्जाल तातिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गृहमन्त्री रवि लामिछानेको नागरिकता र पासपोर्ट सम्बन्धी विवादको मुद्दामा सुनाइ सकिएको छ। कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित 5 न्यायाधीशको संवैधानिक इजलासमा मुद्दाको बहस भएको हो। रिट निवेदक, सरकारी वकिल र रविका कानुन व्यवसायीले बहस गरे। रिट निवेदकका पक्षबाट बहस गर्नेहरूले लामिछानेको सांसद पद खारेज गर्नुपर्ने माग गरे भने रविले नागरिकता दुरुपयोग गरेको उनीहरूको आरोप छ। लामिछानेका कानुन व्यवसायीले कोही पनि राज्यविहीन हुन नसक्ने भएकाले रिट खारेज हुनुपर्ने जिकिर गरेका छन्। संवैधानिक इजलासले उनको मुद्दामा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने विषयमा निर्णय सुनाउन दुई पक्षीय बहस सुरु भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका प्रधानमन्त्री प्रचण्डले वाणिज्य तथा आपूर्ति सचिवलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका हुन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गरी मूल्य कटौती गर्न प्रधानमन्त्रीले निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज उद्योग सचिवलाई निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएका छन्। मूल्य प्रति लिटर वा प्रति सिलिन्डर के कति मात्रामा घट्ने हो त्यसबारे भने केही खुलाइएको छैन।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गृहमन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँको निरीक्षण गरेका छन्। बिहिबारदेखि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट दिने चार किसिमका सेवामा टाइम कार्ड लागू भएपछि मन्त्री लामिछानेले निरीक्षण गरेको उनका निजी सचिव गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिएका हुन्। पछिल्लो समय सरकारले सुशासन तथा बीमा शास्ति जनताका काम गर्न गराउन सक्रियता देखाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। क्रिकेटरहरूले सन्दीप लामिछानेमाथि लागेको आरोपको न्याय निरूपण चाँडो हुनुपर्ने माग उठाइरहेका बेला उनकै कानुन व्यवसायीले आज बिहिबार पुनरावेदन सुनाइका लागि चढेको पेशी स्थगित गरेका छन्। पाटन उच्च अदालतका न्यायाधीशद्वय राज्यलक्ष्मी बज्राचार्य र नरेश्वर भण्डारीको संयुक्त इजलासमा तोकिएको पेशी स्थगित नभएको भए सुनाइ हुन सक्ने अवस्था थियो। उक्त इजलासका लागि तोकिएको पेशी सूचीमा सन्दीपको सुनाइ छैटौं नम्बरमा सुनाइ हुने तय थियो। उक्त इजलासमा बिहिबारका लागि 17वटा पेशी तोकिएकोमा अहिले सातौं नम्बरको सुनाइ भइरहेको छ। सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेले सन्दीपको पक्षबाट वकालत गर्ने टोलीका एकजना बिरामी परेका कारण स्थगित गर्नु परेको जानकारी गराएका छन्। हामीले टिम छुट्याएर तयारी गरेका छौँ, त्यसले एकजना नहुँदा पनि अप्ठ्यारो पर्ने भएकाले स्थगित गर्नु परेको हो। यसअघि दुई पटक पेशी स्थगित भइसकेको थियो। पहिलो पटक सन्दीप पक्षकै तर्फबाट स्थगित भएको थियो भने दोस्रो पटक हेर्न नभ्याइने सूचीमा परेपछि स्थगित हुन पुगेको थियो। घिमिरेले यसअघि नेपाल बार डे परेका कारण पेशी स्थगित गरेको बताएका छन्। इजलासमा रहने न्यायाधीशलाई हेरेर पनि पेशी स्थगित हुने गरेको छ। सामान्यतया मुद्दाको यस एक पक्षले बढीमा 3 पटकसम्म स्थगित गर्न सक्ने अभ्यास रहेको छ। घिमिरेले अर्को पेशी एक सातापछि अर्थात् अर्को बिहिबारका लागि तोकिएको छ। बलात्कार आरोपमा असोज 20 गते पक्राउ परेका राष्ट्रिय क्रिकेट टोलीका तत्कालीन कप्तान सन्दीप लामिछाने हाल केन्द्रीय कारागारमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना छानबिन र अनुसन्धान गर्न गठन गरिएको समितिले काम थालेको छ। पुस 15मा गृहमन्त्रीको निर्देशनमा प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरोकी डीआईजी दुर्गा सिंहको नेतृत्वमा अनुसन्धान समिति गठन गरेको थियो। समितिकी संयोजक सिंहले कञ्चनपुर पुगेर काम थालेकी छन्। समितिमा सीआईबीमा कार्यरत एसपी कमल थापा, मनोचिकित्सक डा राजेश दत्त, इन्सपेक्टर हिरेन्द्र रोकाए सदस्य रहेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गरेपछि निर्मला पन्तको हत्याबारे न्यायिक छालफिल गर्ने छानबिन गर्ने पहिलो निर्णय गरेका थिए। समिति गठन हुँदा बिदामा रहेकी सिंह बिदा छोट्याएर कञ्चनपुर पुगेकी छन्। 2075 साउन 10मा कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टा खाम घर भएकी निर्मलाको हत्या भएको थियो। 13 वर्षीय पन्तको बलात्कार र हत्या भएको आरोपमा पक्राउ गरिएका विष्ट डीएनए नमिलेपछि रिहा भएका थिए। निर्मलाको हत्या भएको 25 दिनपछि प्रहरीले दिलीप सिंह विष्टलाई समातेर सार्वजनिक गरेको थियो। 2075 भदौ 26मा जिल्ला अदालतले संलग्नता पुष्टि गर्ने आधार नभएको र डीएनए म्याच नभएको भन्दै विष्टलाई साधारण तारिकमा रिहा गर्न आदेश गरेको थियो। अनुसन्धान समितिको संयोजक तोकिएकी सिंहले त्यति बेला पनि सो घटनाको अनुसन्धान गरेकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख तीन दलबीच मन्त्रालय भागबण्डा लगभग टुङ्गिएको छ। यद्यपि मन्त्री परिषद विस्तार भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि मात्रै हुनेछ। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिने तयारी थालेका छन्। त्यसअघि सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन जुटेका सत्तारूढ पाँच दलका शीर्ष नेताहरूको बैठक हिजो बुधबार अपराह्न बालुवाटारमा बसेको थियो। अनौपचारिक भनिएको बैठकमा पनि मन्त्रालय बाँडफाँड लगायतका समग्र विषयमा छलफल भएको उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले बताएका छन्। स्रोतका अनुसार सत्तारूढ नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय पार्टीले कतिवटा मन्त्रालय लिने भन्ने लगभग टुङ्गिएको छ। अरू दलको हकमा भने छलफल जारी छ। नेकपा एक नेताका अनुसार एमाले 9वटा मन्त्रालय पाउने भएको छ। नेकपा एमालेको दाबी 10वटा मन्त्रालयमा थियो, तर साना दलहरूलाई पनि समेट्नु पर्ने भएकाले एमाले नेतृत्वमा 9 सहमत भएको छ। यसले अर्थ मन्त्रालय लिइसक्यो भने बाँकी मन्त्रालय टुङ्गेको छैन। मन्त्रालय नटुङ्गेका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै 11 पुसमा शपथ लिएका एमालेका 3 मन्त्रीले जिम्मेवारी सम्हाल्न पाएका छैनन्। माओवादी केन्द्रले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेत गरेर 5वटा मन्त्रालय पाउने भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 मन्त्रालय पाउनेछ। रासोपालाई एक राज्य मन्त्री दिने लगभग सहमति जुटेको छ। जनता समाजवादी पार्टी जसपा र राप्रपा भने न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिएपछि मात्र सरकारमा आउने नआउने तय हुने दुवै दलका नेताहरूले बताएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न अध्यक्ष नेपाल बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार पुगेका हुन्। ललितपुरमा पार्टी निकट युवा संघको कार्यक्रममा पार्टीबाट जितेका जनप्रतिनिधिलाई सम्मान गर्ने कार्यक्रममा बोलेर नेपाल सिंहदरबार पुगेका हुन्। दुई नेताबीच समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले समाजवादीलाई सरकारमा आउन आग्रह गर्दै आएका छन्, तर हालै सम्पन्न स्थायी कमिटी र पोलिटब्युरो बैठकले यसबारे कुनै पनि निर्णय गरेको छैन। अध्यक्ष नेपालले सरकारमा सहभागी हुन कसैले औपचारिक निम्तो नगरेको बताउँदै आएका छन्। उनले सरकारलाई समर्थन दिने नदिने बारे पुस 26 सम्म निर्णय हुने पनि बताउँदै आएका छन्। साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारलाई समर्थन गर्ने नगर्ने विषयमा पुस 26 गतेसम्म निर्णयमा पुग्ने बताएका हुन्। पार्टी निकट युवा संघले नवनिर्वाचित सांसदहरूलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा बोल्दै उनले अहिले सरकारका विषयमा निर्णय गर्न हतारिनु आवश्यक नभएको औलाएका छन्। कतिपय सञ्चार माध्यमले एकीकृत समाजवादी अलमलमा पर्यो, सरकारमा सहभागी हुने नहुने कुरा गरेन, समर्थन पनि गरेन, विरोध पनि गरेन भनेर लेखेको पाएँ। अध्यक्ष नेपालले भने, हामीलाई हतार छैन, पुस 26 गते विश्वासको मत लिने बेलासम्म निर्णय गरे भएन, सस्पेन्समै रहोस् र न त तब न हाम्रो अघिपछि मान्छे कुद्ने परिस्थिति बन्छ। उनले अनुहार हेरेर समर्थन गर्ने भई प्रचण्डको अनुहार हेरेर समर्थन गर्ने पनि बताएका छन्। अनुहार हेरेर समर्थन गर्ने भई प्रचण्डको अनुहार हेरेर गरौँला, तर यो सरकारले कस्तो नीति र कार्यक्रम लिन्छ भन्ने कुरा अहिलेसम्म आएकै छैन। सरकार बनाउँदा कसैले सोधेको पनि छैन। अरू जस्तो पत्ता बाहेक केही नदेख्ने चिन्तन पनि हामीमा छैन, नेपालले थपे। त्यसैले पिक्चर क्लियर नभएसम्म निर्णय गर्न हतार छैन। उनले स्थायी कमिटी र पोलिटब्युरो बैठक तथा जिल्ला इन्चार्ज तथा जनवर्गीय संगठनका पदाधिकारीहरूसँगको कुराकानीमा पनि पार्टी बलियो बनाउनु पर्ने सुझाव आएको भन्दै उनले त्यस अनुसार अगाडि बढ्न निर्देशन दिएका छन्।